विधेयकको सन्दर्भमा पछिल्लो समयमा उपसमितिले जुन गतिका साथ काम गर्यो त्यसको लागि नै हार्दिक आभार प्रकट गर्छु र समितिले पनि जुन यसलाई तदारुकता देखाएको छ यसको लागि पनि आभार प्रकट गर्छु। म काठमाडौँ बाहिर धेरै रहेको हुनाले गर्दा म बिचमा मेरो धेरै ग्याप भयो, तर ठ्याक्क उपयुक्त समयमा आइपुगेको छु। यो प्रतिवेदन हेरिसके पछाडि यसलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा एउटा समझदारी कायम गरेर टुङ्ग्याउनुपर्छ। त्यो सन्दर्भमा चाहिँ अरू मान्यजीहरूसँग कुराकानी गर्छु। खालि एउटै कुरा आज समितिको तर्फबाट पनि हामीले भन्नुपर्ने कुरा होला र हामीले पनि आज राख्नुपर्छ जस्तो लाग्छ कि यति धेरै संसदले तदारुकता देखाएर संसदको समितिले उपसमितिले काम गरिरहेको बेलामा यसलाई यो सम्बन्धित सबै सरकारवाला पक्षहरूले पनि यसको मान राखिदिनुपर्छ। त्यसैले भर्खर हामी यहाँ बस्दै गर्दाखेरि अब आन्दोलनको घोषणा तत्काल हामीहरू आन्दोलनमा जाने भन्ने हिसाबले जुन खालका विषयहरू बाहिर आएका छन् यसलाई तुरन्त रोक्नका लागि पनि म आग्रह गर्छु, यसलाई पुनर्विचार गर्नलाई पनि म आग्रह गर्छु। किनकि स्टेट भनेको सबैले मिलेर चलाउने हो। यो पार्लियामेन्टको कमिटीहरूले हामीहरूले काम एकदम सुस्त गरिरहेको बेलामा दबाबहरू दिने, छिटो होस् भनेर भन्ने कुरा एकदम स्वाभाविक हो, त्यो जायज पनि हुन्छ। तर बसेर छलफल गरेर विषयहरू टुङ्ग्याउन खोजिरहँदै गर्दा यसलाई त्यसरी नै सकारात्मक रूपमा लिएर हामी आजभोलि यसलाई टुङ्ग्याउँदै गर्दाखेरि त्यसको वातावरण बनाइदिने कुरामा सबै सरकारवालाहरूले पनि यसलाई मद्दत गर्नुपर्छ। त्यसैले कम्तीमा आज यसलाई टुङ्ग्याउने भन्ने यसको सोचाइ थियो मैले बुझेसम्म। समितिको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन यो फर्मेट पनि ठिक फर्मेट हो। यति छलफलको आधारमा समितिले यसै गरी हामीले पनि पहिला यसरी नै गर्ने हो, प्रतिवेदन बनायो। यो प्रतिवेदनमा बसेर हामी व्यक्तिगत रूपमा पनि हेर्छौँ, कतिपय कुरा दलगत रूपमा पनि हेर्नुपर्ने कुराहरू छन्, हेर्छौँ, जसले गर्दा सजिलो हुन्छ। र त्यसपछि आएर हामीहरू जुटेर यसलाई अर्लिएस्ट पोसिबल डेटमा हामी पारित गर्छौँ। त्यसै त्यो बेलासम्म यो राम्रो वातावरण बन्दै गएको छ, वातावरण नबिग्रिन दिनका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
सभापतिज्यू मार्फत नै सबैलाई सम्बोधन गरेँ। यो विधेयकको उपसमितिको मस्यौदा हिजो बेलुका र विधेयक फेरि पढ्दाखेरि नि मलाई कहाँ कहाँ आफैप्रति एउटा प्रश्न चाहिँ उठ्यो, कतै यो विधेयक बनाइरहेको बेलामा हामीलाई घेराउ गर्न नआउने लाखौँ मानिसहरूको आवाज चाहिँ कति सुन्यौँ हामी सांसदको रूपमा भनेर मैले आफैमाथि प्रश्न उठाएँ। किन भन्दाखेरि यो उपसमितिको विधेयक पनि बाहिर मिडियामा गइसकेको छ। हिजो मसँग टाइममै लिएर 7-8 जना साँझमा यो बेरोजगार युवाहरूले चाहिँ भेटे, जसले चाहिँ कोहीले एउटा विषयमा डिग्री गरेका छन्, कोहीले अर्को विषयमा डिग्री गरेका छन्। र उनीहरूले क्वेसन के गरे भन्दाखेरि तपाईँहरूले 58लाई 60 बनाउँदै हुनुहुन्छ हो, अनि अहिलेको तपाईँहरूले उपसमितिमा ल्याएको प्रतिवेदनमा नासुहरू प्रमोसन भएर जाने चाहिँ एक ठाउँमा 30 राख्नु भएको छ, एक ठाउँमा 10 राख्नु भएको छ, 40 राख्नु भएको छ। 2049 सालमा सायद 2049 मलाई लाग्छ होइन, पहिलोचोटि यो खुला गर्दाखेरि 100% खुला थियो, शाखा अधिकृत 100% खुला थियो। इन्डियाको मोडालिटी हेरियो, त्यहाँ आइएएस अफसर कम्पिटिसनमा जाने हो, आइपिएस होस् आइएएस होस् सबै कम्पिटिसनमा जाने हो, पास हुने हो। त्यसैले त्यसको अर्थ र महत्त्व पनि छ। एकातिर तपाईँहरू 58लाई 60 गर्दै हुनुहुन्छ, अर्कोतिर यो 40% चाहिँ पहिल्यै हाम्रो यहाँबाट तपाईँहरूले कटौती गर्नुभयो। अब सबै यो पढे लेखेका युवाहरूलाई तपाईँहरूले विदेश जा भन्ने हो, कमसेकम 10% राख्नुहोस्, 20%सम्म राख्नुहोस् न। तर हामी क्षमता भएका अहिले अलिकति नयाँ टेक्नोलोजी लिएका तपाईँहरू एडमिनिस्ट्रेसनमा त चाहिएला नि, प्रशासनमा नयाँ मान्छेहरू। अहिलेका मान्छेहरूले गरेको भन्दा हामी 3 गुणा काम गरौँला। कम्प्युटर टाइप गर्न पनि हामी नै गर्न सक्छौँ, प्रिन्ट निकाल्न पऱ्यो भने हामी नै सक्छौँ। कमसेकम एउटा 3 जना कर्मचारीले गर्ने काम अहिले चाहिँ हामी नयाँ जेनेरेसन आउँदाखेरि हामीले गर्न सक्छौँ। अनि हाम्रो ढोका तपाईँहरूले यसरी बन्द गर्नुहुन्छ ती हामीलाई हेर्न नआउने। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मेरो भतिजीले अस्ति के भन्यो भन्दाखेरि मसँग उसको डिप्लोमाको जाँच थियो, ठुल्बा मलाई चाहिँ यो कुन लाइब्रेरीमा अलिक खाली हुन्छ, त्यो दिउँसो घरमा बस्दा निन्द्रा लाग्यो, जाँचको लागि लाइब्रेरीमा गएर पढ्छु भने मैले भने विभिन्न लाइब्रेरी छ हेर जहाँ अलिक खाली हुन्छ, सम्भवतः अलिक एकान्त। मैले उहिले उहिले लाइब्रेरी जाँदा सानोमा म पनि लाइब्रेरी गएर पढ्थेँ, म चाहिँ नोभल पढ्थेँ, लिटरेचर पढ्थेँ। उसले चाहिँ भन्दाखेरि केशर महल चाहिँ खाली हुन्छ कि भनेपछि उसले टियुको लाइब्रेरी गई, भ्रिकुटी मण्डपको लाइब्रेरी गई, राष्ट्रिय पुस्तकालय गई, लास्टमा केशर पुस्तकालय गई। कुनै पुस्तकालयमा खुट्टा राख्ने ठाउँ छैन। सबै के हो भन्दाखेरि लोकसेवाको तयारी गर्दा पत्यार लाग्दैन, तपाईँहरू आफै जान सक्नुहुन्छ। लोकसेवाको तयारी गरेर जाँच दिन बसिरहेका मान्छेहरू छन्।
यी सबै कुरा सुनेपछि मैले साँच्चै यिनीहरूले हिजोको त्यो उनीहरूको प्रश्न सुनेपछि म वास्तवमा बडा सिरियस पनि भएँ कि कति गम्भीर प्रश्न रहेछ भनेर। त्यसैले हामीले के बिर्सनु हुँदैन भन्दाखेरि यो विधेयकलाई पूर्णता दिइराख्दाखेरि ती हामीलाई घेर्न नआउने लाखौँ युवाहरू यो विधेयक पर्खिरहेका छन् भन्ने कुरालाई बिर्सनु हुँदैन। हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबावमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ, देशलाई चाहिने कानुन दिन सक्दैनौँ। नेता त्यही हो जसले क्यामेरातिर फर्केर होइन, भिडतिर हेरेर होइन, देशतिर फर्केर, बहुसङ्ख्यक जनताको हिततिर फर्केर सोध्छ, बोल्छ र गर्छ। हामीले यो विधेयक बनाउँदा गर्नुपर्ने मुख्य कुरा त्यही नै हो। त्यसैले मैले चाहिँ सम्भव भएसम्म अब गर्दाखेरि पनि हामीले कैयौँ अब सुझावहरू कैयौँहरूलाई मानेर अगाडि बढेका छौँ। सकेसम्म सबैलाई चित्त बुझाउने सन्तुलित विधेयक बनोस् भन्ने हाम्रो कुरा हो। त्यसमा अहिले हाम्रो शुक्लाजीले उठाउनु पनि हामी कोही पनि यो समितिका हामीलाई पटक पटक हेरिराख्नु भएको छ, यो समितिका राज्य व्यवस्था समितिका कोही पनि साथीहरू सिद्धान्त त भेटनरी डाक्टरहरूलाई आठौँ तह दिने भन्ने कुरामा असहमत होइन, तर हाम्रो एमबिबिएसको भन्दा हाम्रो क्रेडिट our बढी छ, हाम्रो केही पढाइ बढी छ, हामीले किन आठौँ तह नपाउने भनेर उहाँहरूको तर्क मान्ने हो भने त्योभन्दा अलिकति क्रेडिट our बढी भएको इन्जिनियरलाई के गर्ने? अनि ल एलएलएम गर्नेहरूले भने बिए पास गर्न अहिले पहिला 2 वर्ष थियो, अहिले 4 वर्ष, झन्डै 5 वर्ष लाग्छ, एलएलएम गर्न 3 वर्षै कति लाग्छ, हाम्रो त 8 वर्ष हुन्छ। हामीले आठौँ तह पाउने कि नपाउने, जसलाई हामीले निजामतीमा चाहिँ सातौँ तहमा भर्ना गरिरहेका छौँ। यी सबै प्रश्नको सामना त हामीले गर्नुपर्ने होला नि। हामीले अहिले भेटनरी डाक्टरलाई जवाब दिन्छौँ भने हामीले इन्जिनियरलाई पनि जवाब दिनुपर्ने होला, मेकानिकल इन्जिनियरलाई पनि जवाब दिनुपर्ने होला, हामीले चाहिँ अनि आर्किटेक्चरहरूको छुट्टै डेलिगेसन आएको थियो उनीहरूलाई जवाब दिनुपर्ने होला, र एलएलएम गरेर आउने 8 वर्ष पढेर आउनेलाई पनि त जवाफदेही त हामी हुनु पर्ला नि। हाम्रो चाहिँ जवाफदेही तिनीहरूप्रति छैन भनेर हामी भन्न सक्छौँ, सक्दैनौँ। त्यसैले मान्यजीहरू, हामीलाई विभिन्न निकायले, संवैधानिक निकायले सुझाव दिनुभएको छ, आयोगहरूले सुझाव दिनुभएको छ, ती सबै सुझाव हामीले हेरेका छौँ। र मलाई एउटा प्रश्न चाहिँ यो बिचमा एउटा गम्भीर प्रश्न उठेको छ। यो 58लाई 60 बनाउनु भइसकेपछि विभिन्न मन्त्रालयले सुझाव माग्दा लोकसेवा आयोगले हामीलाई मात्र होइन त्यहाँ पनि सुझाव, लिखित सुझाव पठाएको छ। के पठाएको छ भन्दा त्यहाँ एक एक वर्षै पठाएको छ। यहाँ हामीलाई पठाएको अलि अगाडिको सुझाव पनि 1 वर्ष नै छ। अब अहिले चाहिँ 6 महिना वर्ष दिन फेरि अर्को चिठी आएको छ। अब बडा प्रश्न उठ्यो, एउटा संवैधानिक आयोगप्रति म जस्तो एउटा निरीह सांसदले प्रश्न उठाउनु पर्ने स्थिति उत्पन्न नहुनु राम्रो हो। तर मैले सोध्नु पर्यो, उहाँहरूले मन्त्रालय र यो समितिमा पहिला चिठी पठाउँदा एक एक वर्ष चाहिँ के छलफलै नगरी कुन अवस्थामा उहाँहरू नर्मल अवस्थामै पठाउनु भएको थियो होला नि यो चिठी? संवैधानिक निकायको काम गर्दा यस्तै हुन्छ? यस्तो प्रश्न उठाउँदा मलाई निश्चय पनि रमाइलो लागिरहेको छैन। तर जब यसरी आउँछ भनेपछि कतै मैले त सोच्नुपर्ने भयो, अनुहारहरू हेरेर पो लोकसेवा आयोगले पनि आफ्ना निर्णयहरू बदल्न थाल्यो कि। अब त्यसो भए त सबभन्दा राम्रो तर्क के आएको छ भन्दाखेरि अहिले उहाँले भने जस्तो गरौँ, 2 वर्ष गर्दा 50 अर्ब रुपियाँ जोगिन्छ, एकैचोटि 2 वर्ष गरौँ भन्ने त अर्थको त आयो त, किन नगर्ने त्यसो भए? त्यसैले विवादमा कतिपय हाम्रा बिचमा विवाद छन्। कुलिङ पिरियडको बारेमा यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्यौँ भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी। ल होइन, हामी सहमति खोज्दैनौँ भने राख्दै नराखौँ, सहमति हुँदैन भने यो विधेयक अल्झेर बस्छ। त्यसैले यहाँ तेरो र मेरो होइन, हामीले यो विधेयक समयमा छिटो दिनुपर्ने पर्नेछ, सहमतिका साथ दिनुपर्नेछ र हाम्रा डिफरेन्सेसहरू छन्, इन्ट्रेस्ट पार्टीहरू फरक फरक छन्, ती पार्टीहरूका इन्ट्रेस्टहरू फरक फरक छन् र हामीले आफ्नो सबै परिस्थिति पनि बुझेको छौँ। यो परिस्थितिमा न्यूनतम कुराहरूमा एउटा साझा सहमतिमा आएर विधेयक छिटो बनोस् भन्ने प्रयत्न गरेको, हामीले उपसमितिमा रहेर त्यही प्रयत्न गरेको छौँ। त्यहाँ पनि केही कुरा मिलेन, अहिले मान्य हितराजज्यूले राख्नुभयो, उहाँको विचारलाई म कदर गर्छु। अब कतिपय कुराहरूमा हामीले अझै पनि साझा सहमति खोज्न बाँकी नै रह्यो र म हाम्रो संयोजकजीलाई पनि धन्यवाद दिन्छु, सभापतिलाई पनि धन्यवाद दिन्छौँ। हामीले सकेसम्म आफ्ना कतिपय कुराहरू छोडेर हामीले शुक्लाजी पनि हुनुहुन्छ, उपसमितिका साथी मान्य अशोक राईजी लगायत थुप्रै हुनुहुन्छ, त्यहाँ हामीले आफ्नो अलिकति लिबरल भएर एउटा साझा खोजौँ भनेर ल्याएको छौँ। तर त्यसलाई पूर्णता दिने अधिकार समितिकै हो। र म त्यो दफा 68 को बारेमा भन्न चाहन्छु। यहाँ अहिले हितराजजीले उठाउनु भयो, बडा संवेदनशील बनायो कि मलाई पनि। एउटा हाम्रो न्याय प्रणालीमा, हाम्रो अनुसन्धान प्रणालीमा कमजोरी छ। त्यसैले यो जे विधेयक, यो विधेयक हाम्रोमा छ, यो विधेयक अरू कानुनमा पनि जस्ताको तस्तै छ।
यो 68को विषय, यो फौजदारी अभियोगको विषय। तर अन्य फौजदारी अभियोगभन्दा एउटा सामान्य न्याय नेपालमा कसले पाउन सक्दैन, अनुसन्धानमा को पीडित हुन्छ? हामीले देखेको कुरा के हो भन्दाखेरि सामान्य कर्मचारी जसको सोर्स छैन, फोर्स छैन, पिउन, कार्यालय सहयोगी अथवा सुब्बा, खरदार, बढीमा शाखा अधिकृतसम्म। त्यसैले यो फौजदारी अभियोगमा उसले दोहोरो सजाय पाउने हो कि होइन, पाउनुपर्ने हो कि होइन, यो त अदालतले फैसला गर्ने कुरा हो नि। उसको पेन्सन कुनैमा खोज्नु नपर्ने हुनसक्छ, कुनैमा खोज्नु पर्ने हुनसक्छ। हामीले त प्रश्नै भने हो कि अदालतलाई दिउँ भन्यौँ, तर हामीले हेऱ्यौँ ल जे छ विधेयकमा त्यसो हामीले त न्याय गर्न नै खोज्या। हितराजीले हाम्रो स्पिरिट राख्नुभयो कि न्याय गर्न नै हामीले खोजेको हो। त्यसैले खैर अझै पनि हामी केही केही विषयमा छलफल गर्नुपर्ने आवश्यकता देखियो। हाम्रो बिचमा अहिले अलिकति केही परिमार्जन गरेर उपसमितिको प्रतिवेदन पनि आएको छ, यसलाई अध्ययन गरौँ र यो अध्ययन गर्दाखेरि सकेसम्म छिटो यो विधेयकलाई परिमार्जन गरेर सहमतिमा पुग्ने प्रयत्न गरौँ। म फेरि एकपल्ट हाम्रो संयोजक सभापतिजी सबै समितिका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसलाई यो विधेयकलाई, यो उपसमितिको प्रतिवेदनलाई समितिले गम्भीरतापूर्वक अध्ययन गरोस् र एउटा चाहिँ मुलुकलाई हित हुने दिशातिर यसलाई यो निजामती कानुनलाई हामीले छिटो बनाउन सक्यौँ, सङ्घीय निजामती कानुनलाई। धन्यवाद।
उपसमितिमा भएका विषयवस्तुमा तिनवटामा त मेरो त सहमति छैन है भन्ने कुरा मैले समिति समक्ष उतिखेर राखेकै थिएँ र मेरो फेरि अहिले पनि त्यो विषयवस्तुमा यथावतै रहिरहेको कुरा यसलाई मैले त तिनवटा विषयवस्तु त एउटा कुलिङ पिरियडको बारेमा भनेको छु मैले, कम्तीमा 2 वर्ष बेगर चाहिँ यो हुनु हुँदैन भनेर भन्ने बारेमा मैले पहिल्यैदेखि नै चाहिँ राखिरहेको थिएँ।
कुन कुन हो सुन्न पाए हुन्थ्यो महोदयज्यू।
आफ्नो चाहिँ व्याख्या गर्ने बेलामा पनि यो गरेँ, मेरो अहिले पनि त्यो विषयवस्तु यथावत। त्यस्तै अर्को अतिरिक्त सचिवको बारे जो विषयवस्तु छ त्यो बारेमा मैले एउटा सुझाव पनि गरेको थिएँ। यो घट्दै घट्दैन भने के अरे चाहिँ मन्त्रालयमा सचिवको दरबन्दी पनि नघट्ने, अनि त्यसपछि के अरे रकम पनि नघट्ने, सरकारलाई असिलो पनि परिरहने, त्यसैमा चाहिँ गएर तह मात्रै थपिरहने जुन विषयवस्तु आएको छ, मैले यो विषयवस्तुमा पनि यो मेरो सहमति छैन है यो बारेमा। र यो एउटा दफाका कारणले गर्दाखेरि अरू धेरै दफाहरूमा पनि असर पर्न सक्छ। उदाहरणको लागि यो अतिरिक्त सचिव नराख्ने भन्ने बित्तिकै त चाहिँ 15औँ तह नै रहँदैन, अनि त्यसपछि फेरि त्यो 13औँ 14औँ हुन्छ। ल है यो कुरा पनि फेरि ख्याल गरियोस् भन्ने कुरा मैले राखेकै थिएँ दोस्रो विषयवस्तु भने। तेस्रो विषयवस्तु भनेर भनेको भेटनरीहरूको चाहिँ 8औँ तहको कुरा पनि मैले राखेकै थिएँ। अब अन्तिम अवस्थामा छलफल गरेर कुराकानी गरेर चाहिँ लैजाने बेलामा यसलाई अब सहमतिका साथ चाहिँ लैजाने बेलामा अब कसरी चाहिँ छलफल गर्ने भन्ने कुरा बाँकी नै हुने विषयवस्तु भयो। फेरि पनि त्यो मेरो यथावतै भएको विषयवस्तु म राख्न चाहन्छु। अब जहाँसम्म यहाँ आएका हामीले उपसमितिबाट पारित गरेर ल्याएका विषयवस्तुहरू समिति फेरि उपसमितिभन्दा माथिल्लो निकाय हो, चाहिँ समितिले अझ व्यापक रूपमा हेरखोज गर्नुपर्ने हुन्छ। त्यहाँ आएका चाहिँ जति पनि विषयवस्तुहरू आएका छन् त्यसलाई फेरि समितिले उपसमितिले ल्याएका जम्मै कुरा लागू गर्नुपर्छ भन्ने पनि विषयवस्तु हुँदैन। यस कारणले यी कुराहरूमा गरौँ र फेरि पनि अलि अलि राम्रोसँगै छलफल गरेर यसलाई टुङ्ग्याउँ। यो टुङ्ग्याउँदाखेरिमा हामीले देशलाई पनि हेर्नुपर्छ, जनतालाई पनि हेर्नुपर्छ, हाम्रो जिम्मेवारीलाई पनि हेर्नुपर्छ, अहिलेको समग्र अवस्थालाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्ने हुन्छ। यसो भएको कारणले यसलाई अलिक व्यापक नै छलफल गरेर यसलाई टुङ्ग्याउँदाखेरिमा चाहिँ सजिलो हुन्छ भन्ने पनि म अर्को विषयवस्तु राख्न चाहन्छु।